कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
मोटर पार्ट्सको पसल सञ्चालन गरिरहनु भएको कागेश्वरी मनोहरा 4 थलीका प्रदिप सिम्खडालाई एक जर्मनी नागरिकको व्यावसायिक कृषि सम्बन्धीको इन्टरभ्यूले प्रभावित तुल्यायो। त्यसपछि नेपालमा नै अरूले गरेको भन्दा फरक ढङ्गबाट व्यावसायिक कृषि सञ्चालन गर्नुपर्छ भनी 4 वर्ष अगाडिबाट व्यावसायिक फलफूल नर्सरीको स्थापना गरेसँगै 2 वर्ष अगाडिबाट फलफूलको फार्म समेत स्थापना गरी एसएस एग्रिकल्चर फार्म सफलतापूर्वक सञ्चालन गरिरहनु भएको छ।
हाम्रो चाहिँ एसएस एग्रिकल्चर चाहिँ फलफुलको मात्रै स्पेसल बिरुवा मात्रै गर्छ, जुन चाहिँ नेपालमा तपाईँको गर्न नसक्ने ग्राफ्टेड बिरुवा गर्छ, त्यसपछि त्यो स्पेसल। अनि हाम्रो खास त म चाहिँ पहिला मोटर पार्ट्सको व्यापारी, खास म गाडीको स्पेयर पार्ट्सहरू बेच्थेँ। स्पेयर पार्ट्समा तपाईँको 61देखिबाट हामी स्पेयर पार्ट्समा काम गर्थ्यौँ। अनि खास चाहिँ हामीले चाहिँ यो काम गर्न खोजेको चाहिँ के भनेदेखि नेपालमा कृषि अरूले गरे भन्दा बिल्कुल फरक हिसाबले गर्नुपर्छ, फरक सोचले गर्नुपर्छ। त्यसपछि हामीले अरूलाई नै यो कृषि चाहिँ गर्नुपर्छ। अनि कस्तो भनेदेखि मैले यो चाहिँ खास गरे चाहिँ कारण मैले जर्मनको एउटा इन्टरभ्यू हेरेको थिएँ। चिस्यान पनि उहाँको, मार्ट पनि उहाँको, फार्म पनि उहाँको, पुरै सेट भएको कारणले उहाँले व्यापार गरेर दामी देखेँ। त्यो देखेपछि अब हामीले पनि नेपालमा केही गर्नुपर्छ है। विदेशमा चाहिँ एउटा यो जिडिपी नै चेन्ज गर्छ कृषिले, हाम्रो नेपालमा त यो जिडिपी नै चेन्ज गर्न सकेको छैन। त्यो आधारले हामीले चाहिँ अरूको भन्दा फरक गर्नुपर्छ, फरक सोचले गर्नुपर्छ भनेर चाहिँ यहाँनिर हामीले चाहिँ ट्र्याक चेन्ज गऱ्यौँ। लगभग करिब करिब हामीले चाहिँ तपाईँको सुरु 55देखि नै कलेक्सन हो बिरुवा चाहिँ। त्यसपछि हामीले पछि आएर चाहिँ हामीले चाहिँ यो गर्न थालेपछि हामीले लगभग यो 4-5 वर्षको अन्तरालमा चाहिँ हामीले नर्सरी ओपनिङ गरेर गरेँ। अहिले एसएस एग्रिकल्चर राम्रो सक्षम भएर कुदिरहेछ, खुसी लागिरहेछ। हामीसँग अहिले हलेबेतहरू छ, जापानिज हलेबेत, एभोकाडो छ, पिक्यान छ, सुन्तलाको भेराइटीहरू छन् धेरैवटा भेराइटी। त्यसपछि आएर हामीसँग तपाईँको बेरहरू छ, भगवटेहरूको भेराइटी छ, त्यसपछि आएर तपाईँको कागतीहरू छन्, त्यसपछि आएर तपाईँको अम्बाहरूको भेराइटीहरू छन्। लगभग हामीले चाहिँ समग्रमा फलफुलहरू चाहिँ समग्रमा कलेक्सन गरिरहेछौँ। कति चाहिँ हाम्रो नेपालकै कलेक्सनहरू छन् धेरै नै, किनभने तिनीहरूलाई नै हामीले चाहिँ युटिलाइज गर्नुपर्छ भनेर। हाम्रो चाहिँ कस्तो नेपालमा ज्यामिर बिक्दैन भन्छन्, हामीसँग ज्यामिर लगभग झन्डै झन्डै 500वटा जति, 500देखि 1000वटा बिरुवा बेच्छौँ। न्युवा बिक्दैन भन्छन्, हामीसँग न्युवा पनि बिक्छ। हाम्रो चाहिँ रैथानेदेखि त्यो कुन कुन हाम्रो त्यो मान्यता भएको छ त्यो सबैहरू कलेक्सन गरेर त्यही हिसाबले हामीले चाहिँ काम गरिरहेछौँ। अझ हामीले भएको जति सबै कुरालाई हाम्रो नेपाली कुरालाई नै त्यो मासेर जानु हुँदैन, त्यसलाई नै संरक्षण गर्दै भएको तपाईँको अमिलो काम नलाग्ने बिरुवा छ भने पनि त्यसलाई हामीले सेभ गरेर राखेका छौँ। म्याकोडोनिया ग्राफ्ट हामीले गरिरहेछौँ, पिकेन ग्राफ्ट गरिरहेछौँ। त्यो हिसाबले हामीले चाहिँ जति सक्दो हामीले चाहिँ नेपालीलाई धेरै सक्षम बनाउनुपर्छ भन्ने हिसाबले आयात भइरहेलाई निर्यात गर्न कसरी सकिन्छ भन्ने हिसाबले त्यो हिसाबले गरिरहेछौँ। कोसिस जारी छ, खुसी पनि छौँ। किनभनेदेखि अहिले हाम्रो विदेशी जो विदेशमा हुनुहुन्छ, Qatar, Malaysia, Dubai, Saudi, Australia, America, उहाँ पनि अहिले नेपालमा केही गर्नुपर्छ, केही ठुलो सोचले गर्नुपर्छ भनेर धेरैजना लागेको देखेर खुसी पनि लाग्छ। नेपाल केही न केही प्रगति हुन्छ, मान्छेहरू विदेश मात्रै गएको देखेर मान्छेहरू देश सिद्धो देश सिद्धो भनेको छ। नेपालमा नि अहिले ठुल्ठुलो प्रोजेक्ट गरेका छन् क्या। मान्छेले पहिला चाहिँ 10वटा बिरुवा 5वटा बिरुवा खेती गर्थे, अहिले कसैले एभोकाडो खेती गर्नु भने 1200 बिरुवा, 1500 बिरुवा, 4000 बिरुवा, 3000 बिरुवा लगाएको हुँदा देख्दा बहुत खुसी लागेको छ। किनभनेदेखि देशमा अब केही प्रगति हुँदैछ, देश केही सक्षम हुँदैछ भनेर खुसी लागिरहेछ। तर खुसी मात्र होइन, हाम्रो देशमा सजिलो पनि छ जस्तो लाग्छ मलाई। नेपालमा लगभग 5-10 वर्षपछि एक्सपोर्ट पनि धेरै हुन्छ जस्तो लाग्छ फलफुलमा। किनभनेदेखि हाम्रो बाँझा जमिनहरू अब लगभग यही रेसियोमा हाम्रो सरकारले मात्रै चाहेर होइन क्या, व्यक्तिले नै चाहनु पर्यो, व्यक्तिको इच्छा शक्ति पनि हुनु पर्यो। किनभनेदेखि सरकारले त एउटा रुल्स र रेगुलेसन लगाइदिने हो, तर मेन कुरा व्यक्ति म गर्छु भनेर उसले आँट र भरोसा देखायो भने उसले गर्छ।
सहयोग पनि भएको छ। त्यो हिसाबले हामी जो खुसी भएर अहिले लगभग त्यो ट्र्याक समातेर हिँडिरहेछौँ। हाम्रो साथ पनि सहयोग सबै निकायबाट पाइरहेछौँ।
उहाँको नर्सरीमा विभिन्न स्वदेशी र विदेशी जातका गुणस्तरीय फलफूलका कलमी बिरुवाहरू उत्पादन हुनुको साथै सुलभ ढङ्गबाट उपलब्ध समेत हुने गरेका छन्। कृषिका अन्य व्यवसायको तुलनामा फलफूल नै किन रोज्नुभयो भन्ने हाम्रो जिज्ञासामा उहाँको जवाफ यस्तो रहेको छ।
फलफुलमै गर्दा चाहिँ फाइदा के देखियो भने हाम्रो नेपालको जुन भूभाग छ, जहाँ कम पानी पर्छ, जहाँ सुक्खापना छ, त्यो ठाउँमा चाहिँ त्यही अनुसार स्टडी गरेर काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले काम गऱ्यौँ। जस्तै हामीले फार्म गरेको ठाउँमा नि त्यहाँ पानीको कम छ, कमी भएको कारणले त्यहाँ बन्जर भएको ठाउँमा पनि फार्म गरेर देखाउनुपर्छ भनेर हामीले काम गऱ्यौँ। सुरुमा त हामीले त्यो काम गर्न त्यहाँ फार्म खोल्दा मान्छेहरूले के भन्थ्यो भने त्यस्तो ठाउँमा नि खेती हुन्छ, त्यस्तो ठाउँमा नि तपाईँको काम हुन्छ भनेर हामीलाई एउटा हौसला भन्दा नि अलिकति फेलर जस्तो कुरा हुनुभयो। हामीले उहाँको कुरा सुनेनौँ, किनभने हामीले काम गरेर देखाउनुपर्छ। हाम्रो चाहिँ चाहना के भनेदेखि काम हामीले गरेर देखाउन सक्यौँ भने मात्रै त्यो काम सक्सेस हुन्छ, हामीले गरेर देखाउन सकेनौँ भने हामी फेलर हुन्छौँ भनेर। तर के भनेदेखि फर्स्ट स्टेजमा बिरुवा धेरै मरे, त्यही पनि हामीले त्यसलाई नकार्दै हिँड्यौँ। त्यो मरे पनि त्यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ त्यो स्टार्ट गर्नुपर्छ भनेर। अहिले लगभग हाम्रो 2 वर्ष कम्प्लिट हुँदा 50% हो। अझ हामीलाई चाहिँ अझ धेरै गर्ने सोच छ। फार्म गरे मान्छेलाई नर्सरी गरे त 4 वर्ष भयो, हामीलाई त अझ ठुलो होप छ। हामी त ठुलो होपले काम गरिरहेछौँ, हामी खुसी पनि छौँ। हामीले यो काम गर्दा अरू पनि देख्दा खुसी नै हुनुहुन्छ, त्यो हिसाबले हामीले काम गर्नुपर्छ भनेर गरेका छौँ। जे होस् समग्रमा हेर्दा अहिले हामीले अलिकति अरूको भन्दा फरक हिसाबले नै गरिरहेछौँ। किनभनेदेखि हाम्रो प्रत्येक बिरुवा ग्राफ्टिङ हुने एजदेखिबाट त्यो साइन काटेदेखिबाट तपाईँको ग्राफ्टिङ नसरुन्जेल त्यसको ट्याग चेन्ज हुँदैन, ट्याग चाहिँ स्टेप वाइज चेन्ज हुँदै जान्छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ क्वालिटी पनि दिनुपर्छ, क्वान्टिटी नै हेर्नुपर्छ। त्यो हिसाबले हामीले चाहिँ गरिदिइरहेछौँ। अब अझ हामीले यसलाई चाहिँ अझ सुलभ र अझ क्वान्टिटी चाहिँ उत्पादन गर्ने कोसिस जारी राखेर हामीले अहिले करिब करिब राउन्ड फिगरमा 26-27 रोपनीमा काम गरिरहेछौँ। अहिले हाम्रो काठमाडौँमा करिब करिब 10 रोपनी चाहन्छ।
थोरै लगानी र क्षेत्रफलबाट सुरुवात भएको व्यवसाय हाल आएर फलफूल खेतीको फार्मसहित अझ धेरै क्षेत्रफलमा पनि विस्तार गर्नुभएको छ।
सुरुवातमा त हामीले खास त कलेक्सन मात्रै थियो, सोख मात्रै थियो, त्यो हिसाबले कम थियो। त्यसपछि हामीले 1 रोपनीमाबाट मात्रै स्टार्ट गरेका थियौँ। अहिले करिब करिब हामीसँग अहिले 30 देखि 35 रोपनीको रेसियोमा गएको छौँ। अझ हामीले त्यसमा टोटल्ली अहिले प्लान्टेसन त्यसपछि नर्सरी दुइटै काम गरिरहेको छौँ। अझ हाम्रो नेक्स्ट फेजमा अझ थप्ने कोसिस छ, किनभनेदेखि हाम्रो चाहिँ चाहना अलिक ठुलै गरेर हिँड्नुपर्छ भन्ने चाहना हो। किनभनेदेखि हाम्रो चाहिँ कम्बो सेट पनि बनाएर हिँड्नुपर्छ भन्ने सोच हो। त्यो हिसाबले हामीले नर्सरीलाई मात्रै फोकस गरेका छौँ। एज अ फार्म पनि चलाउने, भोलिको खण्डमा हामी नर्सरी व्यवसाय चलेन भनेर हामी टाउकोमा पुरपुरो हात लगाउँदैनौँ। किनभनेदेखि भोलि हामी के भनेदेखि भोलि नर्सरी नचल्दा फार्म चल्छ हाम्रो, त्यहाँबाट इन्कम भइरहेको हुन्छ। त्यो हिसाबले हामीले चाहिँ नर्सरी प्लस फार्मलाई नै टार्गेट गरेर गएको छौँ। हाम्रो लगभग अहिले 30 रोपनीभन्दा माथि गरिरहेछौँ, राम्रै छ। बिरुवा पनि उत्पादन आफ्नै हुन्, लगभग 95% आफ्नै हुन्। अहिले रुट स्टकहरू किन्नु परिरहेछ, त्यो आधारले हो। अब नेक्स्ट इयरबाट त्यो पनि पर्दैन।
यहाँ उत्पादित गुणस्तरीय बिरुवाहरूलाई अनलाइन र प्रत्यक्ष रूपमा फार्मबाट पनि बिक्री वितरणको व्यवस्था गरिएको छ। गुणस्तरीय बिरुवा भएकोले ग्राहकहरू पनि सन्तुष्ट रहेको उहाँ बताउनुहुन्छ।
लागत करिब करिब हामीसँग 3 करोड माथि लाग्यो होला। अहिले चाहिँ हाम्रो सेल्स राम्रै छ, लगभग बिजनेस सेल्स राम्रो छ। अहिले उत्पादन पनि हाम्रो करिब करिब 50,000 देखि 1 लाख बिरुवा उत्पादन हुन्छ हाम्रो अहिले नर्मल्ली। हजुर, अहिले किनभने इयरली जस्तै अहिले तपाईँले अफ सिजनमा हामी बिरुवा बनाइरहेको हुन्छ, सिजनमा मात्र होइन, अफ सिजनमा हामीसँग बिरुवा बनिरहेको हुन्छ, सिजनमा पनि बनिरहेको हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ त्यस्तो के भनेदेखि अरू नर्सरीमा चाहिँ 1 इयरमा 1 टाइम हुन्छ, हाम्रो चाहिँ त्यस्तो कन्टिन्यू नै भइरहेको हुन्छ। त्यो हिसाबले हो। हाम्रो उत्पादन चाहिँ खास त नेपालभरि नै गएको छ। त्यो अनलाइन प्लेटफर्मबाट पनि काम गरेका छौँ, यहाँ लिन आउनेलाई नै बिरुवाहरू सेल्स गरिरहेछौँ। त्यो हिसाबले हाम्रो चाहिँ लगभग तपाईँको अनलाइन पनि राम्रै छ, धेरै राम्रो छ। तर कस्टमरहरू धेरै चाहिँ हाम्रो एसएस एग्रिकल्चर भनेरै ब्रान्डै खोजेर आइरहनु भएछ। हामीले ब्रान्डिङ पनि त्यही हिसाबले गर्न कोसिस गरि नै रहेका छौँ। मलाई चाहिँ त्यस्तो प्रतिस्पर्धाले केही असर पारेको छैन। एउटा कुरा के छ भने हामीलाई प्रतिस्पर्धा चाहिँ के रहेछ भनेदेखि क्वालिटीलाई बेस्ट गरिसकेपछि प्रतिस्पर्धा चाहिँ त्यो आउने जाने भइरहने रहेछ, त्यसले केही समस्या पारेर देखाएको छैन। राम्रो जे होस् हाम्रो एसएस एग्रिकल्चर भनेपछि मान्छेलाई यति ट्रस्ट छ कि अहिलेसम्म पुरै बेटर छ। त्यही हिसाबले चाहिँ हामीले त्यो एउटा सर्कल पनि बनाइरहेको छौँ। किनभने त्यो सर्कल नबनाएसम्म जेलसम्म तपाईँको नर्सरी छ भन्दैमा भएन नि, तपाईँले कोसँग कस्तो बिरुवा किन्नुभयो त, त्यो त जस्टिफाई र तपाईँले आधार दिन सक्नुहुन्न नि। त्यो जस्टिफाई दिनलाई तपाईँसँग आधार हुनु पऱ्यो। अब तपाईँले एभोकाडो किन्नुभयो, 2 केजी फल्नेवाला खोज्नुभयो भने त मैले 2 केजीवाला दिनु पऱ्यो नि। एभोकाडो ह्यास ओरिजिनल दिएर भएन नि त। तपाईँले कुन भेराइटी खोज्नुभयो, त्यसमा मुलसन ह्यास खोज्नुभयो कि मेक्सिकन ह्यास खोज्नुभयो कि रेड खोज्नुभयो, त्यसलाई क्वालिटीलाई मेन्टेन गर्ने कोसिस छ।
फेसबुक मार्फत चाहिँ विज्ञापनहरू आउने क्रममा चाहिँ एसएस एग्रिकल्चर फार्मको आयो। त्यही क्रममा चाहिँ अनि यसो लोकेसन हेर्दाखेरि नजिकै रहेछ, त्यो भएको कारणले गर्दा चाहिँ यहाँ म बिरुवा लिन आएको हो। विशेष गरी अरेबिका कफी र ताइवान अम्बो अनि अङ्गुरको लागि चाहिँ आएको हो। यसो अवलोकन गर्दाखेरि सबै सम्पूर्ण चाहिँ व्यवस्थापन राम्रो भएको देखेँ। प्लस अनि ढुवानी गर्नलाई पनि नजिकै पिच रोड भएको कारणले गर्दाखेरि यहाँ बिरुवा लिन आएको हो। अनि सबै राम्रै व्यवस्थापन छ। अल नेपालभरि चाहिँ डेलिभरी हुँदो रहेछ। तपाईँहरू पनि आएर लानुहोला, एकदम स्वस्थ बिरुवाहरू छ।
व्यवसायी सिम्खडाले सञ्चालन गर्नुभएको नर्सरी व्यवसायले आफ्नो परिवारको जीवनस्तर माथि उठाउनुको साथै छरछिमेक र स्थानीय समुदायमा पनि सकारात्मक प्रभाव पार्नुको साथै धेरैलाई रोजगारको समेत व्यवस्था गर्नुभएको छ।
यस्तो हुने रहेछ यो हजुरको मेरो यहाँ नर्सरी भएपछि छर छिमेकमा नि त्यो यो फलफुलहरू फलिरहेपछि उहाँहरूलाई नि रोपो रोपो लाग्ने रहेछ। अनि यो एरियामा नि तपाईँको फलफुल गर्दिनँ भन्ने मान्छेलाई नि त्यो मेरो घरको देखेपछि वातावरण देखेपछि दुई चारवटा बोट थपौँ भन्दा भन्दै उहाँहरूको पनि धेरै कलेक्सन हुने रहेछ। त्यो हिसाबले जस अहिले यो वातावरणमा लगभग हाम्रो यो एरियामा धेरै नै अहिले फलफुल खेती नै गरिरहेको देखाएको छु। जस्तै मान्छेहरूले पहिला कौसी खेती भनिरहेको थिए, मान्छे पछिको आफ्नो आफ्नो थियो थ्योरी, तर हामीले चाहिँ फलफुल खेती हाम्रो छतमै गरेर राम्रो डेमोन्स्ट्रेसन देखाइदिएपछि मान्छेहरू धेरैले अहिले फलफुल खेती धेरै नै गर्ने हुनुहुन्छ। लगभग यो एरियामै फरक छ। जे होस् वान अफ the best, जस्तै हामीले कागेश्वरी मना लाएर नगरपालिकाले नै हामीले केही भनेको थिएन, उहाँहरूले नै प्रमोट गरिदिइरहेको छ। हामीले चाहिँ कतिलाई चाहिँ भन्दैनौँ, किनभनेदेखि हामीले गरिदिनुपर्छ, हाम्रो यो फोकस गर्दैनौँ भनेर हामी सकेसम्म कसैलाई दुःख दिने कोसिस गर्दैनौँ। अहिले हाम्रो चाहिँ 11-12 पढ्ने केटाहरू हुनुहुन्छ, उहाँहरूलाई पढ्न पनि दिएको छु। मैले के गर्दैछु भने 11 बजे आउने केटाहरूलाई नि तलब त्यही स्यालेरी दिएको छु, तपाईँ कलेज पढ्नेहरूलाई नि त्यही हिसाबले दिएको छु, विदेश जानेहरूलाई नि बस्ने जेल राम्रोसँग काम गर बाबु, तिमीले भोलि म होइन म नेपालमा केही गर्छु, भोलि विदेश गएर नि केही गर्छु भन्ने सोच छ भने यो राम्रोसँग दिमाग लाएर सिक्यो भने भोलिको खण्डमा तिमीलाई काम लाग्छ। होइन मलाई अलिकति सिक्ने जरुरत छैन भने तिमीलाई ठिक छ, तिमीलाई जुन दिन जान मन लाग्छ त्यही दिन जाऊ, सिक भनेको छौँ। रोजगारी लगभग अहिले हामीले सिजनमा चाहिँ 18-19 जनालाई दिन्छौँ, अफ सिजनमा 12-13 जना, कहिले 16-17 जना हुन्छ, कहिले चाहिँ अब योपालि चाहिँ सिजनमा नै हामीसँग 35-40 जना जति हुन्छ।
व्यवसायी सिम्खडाले यो व्यवसाय सञ्चालन गरिरहँदा विभिन्न सरकारी सङ्घ संस्थाहरूबाट राम्रो सहयोग प्राप्त गर्नुभएको छ। साथै दिन प्रतिदिन विदेशी रहनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई जग्गा बाँझो नराखी फलफूलका बिरुवाहरू लगाई आम्दानी बढाउनको लागि सुझाव तथा सल्लाह समेत दिनुहुन्छ।
कास्टबलको प्रोजेक्टमा उहाँहरूलाई चाहिँ एभोकाडो म्याकोडोनिया पिक्यानको चाहिँ मेन ठुलो थियो। हामीले चाहिँ फर्म भरेको थियौँ सुन्तला जन्ने हामी सबै गर्ने भनेर, अनि सरहरूसँग सल्लाह सब लियो। त्यो हिसाबले हामीले काम गर्दा चाहिँ तपाईँको अहिले हामीसँग एभोकाडो पिक्यान त्यो चाहिँ गर्ने भएर उहाँहरूको हाम्रो त्यो प्रोजेक्ट मान पर्यो। मेरो चाहिँ किनभने पुरै टिम हेरेर गइसक्नु भएको थियो, उहाँहरूलाई सबै पाइला पाइला देखाइदिएको थिएँ। हाम्रो उहाँहरूले ग्राफ्टिङ गरेर देखेर उहाँले त्यो भन्नुभन्दा पहिला नै हाम्रो ट्यागिङ सिस्टमदेखि सबै थियो। उहाँ सरहरू खुसी भएर जानुभयो। उहाँले कहिले पनि मलाई न क्रस क्वेसन गर्नुभयो न मैले उहाँहरूलाई क्रस क्वेसन गर्नु पऱ्यो। आनन्दले उहाँहरूले सबै हेर्नुभयो, हामीसँग 50 थरी फल्ने बोर्डदेखि सबै हेर्नुभयो। उहाँहरू खुसी भएर गएको देखेर जस हामीलाई पनि खुसी लाग्यो। त्यो हिसाबले भएको छ। सरकारी निकायमा नि त्यस्तो मान्छेहरूले सोचे जस्तो होइन, जो सहिलै भइरहेछ। मैले त्यस्तो भन्न नि हामीलाई सहिलो भएको भएर हामीले जे छ आफ्नो फिल्डको कुरा गर्नुपर्छ। अब सबैले या सबैलाई नराम्रो भन्न नि मिल्दैन। तपाईँ कसैसँग राम्रो हुनुहुन्छ भने कसैसँग नराम्रो नै हुनसक्छ, व्यवहारले हो, त्यो हिसाब हो, राम्रो छ। सफल हुनको लागि त तपाईँले पहिला मेहनतै, पहिला सुरुमा ठुलो मेहनत चाहिन्छ। तपाईँको आजको आज हामी सफल भएको नै होइन, करिब करिब हामीले 14-15 वर्ष हामीले यो पेसामा मेहनत गरी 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 अहिले हामीले 5 वर्ष भयो नर्सरी गरे, हामी अहिले सफलमा चढिरहेको कारण त त्यो हो नि। 14 वर्ष चाहिँ हामीले दुःखै गऱ्यौँ क्या, आजको आज होइन। जस्तै मान्छेहरूलाई अहिलेको मान्छेलाई के छन्, आज राति नै पैसा कमाएर भोलि नै अरबपति बन्नु छ, त्यो बन्न सकिँदैन। कोही पनि व्यापारी आजको आज सफलता भएको होइन, धेरै मेहनत गरेर 10 वर्ष 15 वर्ष 20 वर्षपछि उहाँले एउटा सफलता गरे हो। त्यो हिसाबले हामीले पनि मेहनत गर्नुपर्छ। आज तपाईँको 2 दिन पानी पर्दैमा अब जिन्दगी सिद्धियो भन्ने हिसाबले भएन, 4 दिन घाम लाग्ने बित्तिकै अब जिन्दगी यसरी नै सिद्धिने चाहिँ यो घाम परेर भनेर होइन। त्यो हिसाबले हामीले चाहिँ लङ पिरियड चाहिँ जसले गर्न सक्नुहुन्छ निरन्तर, फेरि कामलाई पनि निरन्तर, फेरि तपाईँले आज एउटा काम छोड्ने, फेरि अर्को काम गर्ने, फेरि भोलि अर्को, एउटा काम गर्नुहुन्छ भने 5 वर्ष चाहिँ कन्टिन्यू काम गर्नुहोस्, जेसुकै काम गर्नुहोस्। 3 वर्ष चाहिँ तपाईँलाई दुःख हुन्छ, 5 वर्ष काम गर्नु भने 5 वर्षबाट तपाईँलाई अनिखेर त्यसबाट इन्कम दिन थाल्छ, त्यसपछि काम गर्न सजिलो हुन्छ। तपाईँले धेरै इन्भेस्ट पनि गरेर होइन, सफलता हुने मान्छेले थोरै इन्भेस्टबाट जाने हो। एकैचोटि तपाईँ 5 करोड खर्च गर्छु त्योभन्दा म माथि जान्छु भनेर सोच्नुभयो भने त्यो सक्नुहुन्न। तपाईँले 5 करोड लगानी गर्नलाई तपाईँलाई 10 वर्ष लाग्छ, आजको आजै सकिने कुरा होइन। त्यो हिसाबले काम गर्नुपर्छ।
नेपालमा गाउँ छोडेर सहर पस्ने र स्वदेश छोडेर विदेशिने प्रवृत्ति दिन प्रतिदिन बढिरहेको अवस्थामा गाउँमा रहेका खाली र बाँझो जग्गाहरूमा बहुवर्षीय फलफूलहरूको बिरुवा लगाई वातावरणको संरक्षण गर्नुको साथै आर्थिक आम्दानी पनि वृद्धि गर्न सकिनेछ। प्रदीप सिम्खडाले सञ्चालन गर्नुभएको यो व्यवसायबाट समाजमा पक्कै पनि सकारात्मक प्रभाव पार्नेछ।
हाम्रो विदेशमा जो बस्नुहुन्छ उहाँले चाहिँ 5 वर्ष 2 वर्ष 3 वर्षपछि नेपाल फर्किँदै हुनुहुन्छ भने नेपालमा चाहिँ भोलि म केही पैसा इन्कम गर्ने सोच छ, केही गर्ने सोच छ भने उहाँले फलफुल खेती गर्नुपर्यो। जस्तै पिकान, म्याकोडोनिया, बाँदरले दुखाइदिएको छ भने म्याकोडोनिया नट रोप्नु पऱ्यो, जुन बाँदरले खाँदैन। त्यो चाहिँ तपाईँले रोप्दा 3 वर्षपछि तपाईँ नेपालमा आउँदा त्यसले उत्पादन दिन्छ। ग्राफ्टेड लाउनु भने, सिडवाला लाउनु भने 5 वर्षदेखि 6 वर्ष लाग्छ। त्यो सिडवाला प्लान्ट तपाईँको त्यस्तै छ, तपाईँलाई पैसाको कमी छ भने 20 पोट सिडवाला लाउनु भने 10 पोट ग्राफ्टेड लाउनुहोस्। होइन म सक्छु भने टोटल्ली ग्राफ्टेडै लाउनुहोस्। ग्राफ्टेड भने चाहिँ कस्तो भनेदेखि त्यसले उत्पादन चाँडैदेखि दिने, धेरै दिने प्रडक्सन। त्यसपछि तपाईँको लगभग त्यसले चाहिँ थोरैमा नि मान्छेको त आफ्नो आफ्नो रिजल्ट छ होइन। मान्छेले भन्छन् ग्राफ्टिङ बिरुवा 5 वर्ष 6 वर्षपछि मर्छ, हामीसँग 25 वर्ष 30 वर्षसम्म बाँच्या रिजल्ट छ। त्यो आधारमा चाहिँ तपाईँको त्यसलाई नि प्लान्टलाई पनि कस्तो खाद्य तत्त्व दिनुहुन्छ त्यसले भर पर्छ। त्यो हिसाबले चाहिँ नेपालमा खेती भोलिको खण्डमा विदेशबाट आएर कसैको काम गर्नुपर्छ भन्ने जरुरत नगर्नको लागि तपाईँ त्यही खेती गर्नुहोस्। बाँझो जमिन छ, बुवा आमा बुढो हुनुहुन्छ, फलफुल रोपिदिनुहोस्, महिनामा एकचोटि जानुहोस्, त्यसको झारपात उखाल्नुहोस्, औषधि उपचार गरिदिनुहोस्, तपाईँलाई त्यति ठुलो झन्झट पनि छैन। त्यो गर्नुभयो भने भोलिको खण्डमा हामीले निर्यात पनि गर्न सक्छौँ। त्यसपछि तपाईँलाई कसैले काम दिएन भनेर तपाईँ रुनु पनि पर्दैन। 10-20 हजार कमाउनको लागि कसैको कामको लागि भोलि विदेशबाट आएर एक महिनापछि खोजेर हिँड्नु पनि परेन। त्यो हिसाबले चाहिँ तपाईँले यो गर्दै जानुभयो भने नेपाल पनि नेपाली नै सक्षम हुन्छ, तपाईँ पनि सक्षम हुनुहुन्छ। तपाईँ बिरामी भएर आउनुभयो भने त्यसले उपचार पनि गरिदिन्छ। हामीले त धेरै ठुलो चाहिँ के देख्यौँ भने पछिल्लो आएर विदेशबाट आउने धेरै साथीहरू मेरोमा आएको देखेँ। उहाँ कसैको मेरुदण्डको विकनेस, मेरुदण्ड खिया, कोही तपाईँको दम बोकेर आएको, एक एकवटा रोग बोकेर आएको, यहाँ आएर चाहिँ खेती नै गर्नुभएछ है। कस्टमर हुनुहुन्छ, उहाँलाई के पनि भन्दा छु भने तपाईँलाई केही प्रब्लम पऱ्यो, मैले जाने कुरा फेरि मैले नजाने कुरा सबै कुरा म सिकाउँछु पनि भन्दैन। मैले जाने कुरा तपाईँलाई जतिखेर पर्छ वाट्सएप, भाइबर, म्यासेन्जरमा फोटो पठाउनु, जाने कुरा जहिले पनि सर्भिस हुन्छ, नजाने कुरा सरकारी निकायमा यहाँ जानुहोस्, यहाँ गएर ल्याब टेस्ट गर्नुहोस्, त्यो रिजल्ट हेर्नुहोस्, त्यसपछि त्यही अनुसार औषधि उपचार गर्नुहोस् भनेर त्यो जाने कुरा पनि सेयरिङ गरिदिन्छौँ। अनि तपाईँलाई केही ठुलो समस्या पऱ्यो, त्यो बिरुवामा केही प्रब्लम पऱ्यो भने त्यो हामीले जाने कुरा तपाईँलाई कहिल्यै कन्जुसाइ हुँदैन, जहिले पनि एनी टाइम एन्ड होला। कहिलेकाहीँ मैले तुरुन्तै रिजल्ट दिन सकिनँ होला, नदिए पनि तपाईँको 24 घन्टामा त्यसको रिप्लाई आउँछ। त्यो हिसाबले काम गर्नुहोस् भनेर सबैलाई मैले जानेको कुरामा चाहिँ कन्जुसाइ नगरिकन गरिदिएको छु। किनभनेदेखि मैले आफूले जानेको कुरा गरेँ भने भोलि हामीले धेरै मान्छेलाई सक्षम बनाउन सक्यौँ भने देश सुध्रिनु, देश सुध्रिनु भने आफू पनि सुध्रिनु, त्यो हिसाबले गरिरहेछौँ।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।